शेर मल्लले चान्स पायो, शाहब आलमले चान्स पाएन, लोकेश बमले चान्स पायो, प्रतीश जीसीले चान्स पाएन, भण्डारीले चान्स पाएनन्, विनोद भण्डारीले है। अब नि कतिजना हटाउने त है, अब 15 जनाको स्क्वाड निकाल्नु पर्ने छ, कतिजना हटाउने त टिममा, त्यो पनि त हेर्नु पर्यो। अनि त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब सबै स्पिनर स्पिनर राखेर मात्रै त भएन, वाङखेडामा खेल्नु पर्ने छ, पेसरहरू पनि त चाहियो है। अनि त्यही भएर चाहिँ जुन नेपालको स्क्वाड बनाएको छ है, तपाईँहरूले चाहिँ यो स्क्वाड हेरेर कस्तो लाग्यो होइन, के यसमा हुन्छ नि, को डिजर्भ गर्ने खालको को पर्न जस्तो लाग्छ, विनोद भण्डारी, प्रतीश जीसी, शाहब आलम होइन, को पर्नु पर्थ्यो अथवा को हुन्छ नि, कसलाई चाहिँ कसले रिप्लेस गर्नुपर्छ लाग्छ। जस मलाई चाहिँ के लाग्छ भन्दाखेरि हुन्छ नि, अब स्टुअर्ट लडले आफूलाई ठिक लागे अनुसार हुन्छ नि त आफ्नो टिम फिक्स गरेको छ है। त्यो नेपालको त्यस्तो हुन्छ नि, हामीले देखिरहेको हुन्छौँ अरू जस्तो कन्ट्रीमा जस्तो नेपालमा त्यति धेरै हुन्छ नि स्क्वाड रोटेसन भइरहेको हुँदैन है। जसरी अस्ट्रेलियाको, इङ्ल्यान्डको, साउथ अफ्रिका यिनीहरू गरिरहेको हुन्छन्। इभन एसोसिएट नेसनहरूमा पनि कुरा गर्ने भन्दाखेरि स्कटल्यान्डले है यिनीहरूले एकदम धेरै चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि प्लेयरहरू रोटेट गरिरहेको हुन्छ। तर हाम्रोमा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ त्यति धेरै प्लेयरहरू रोटेट भएको देखिरहेको थिएन है, देखिरहेको थिएन पनि र हुँदैन पनि त्यति धेरै। तपाईँहरूलाई चाहिँ के लाग्छ, यो स्क्वाडले हुन्छ नि इटाली बाहेक हुन्छ नि टेस्ट कुनै नेसनलाई हराउन सक्छ या हराउन सक्दैन? Please comment down.